नेकपा माओवादी केन्द्रसँगको एकता भाँडिएपछि नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई निरन्तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिँदै आएका छन्। अघिल्लो आम निर्वाचनमा माओवादीकै चुनाव चिन्ह लिएर निर्वाचनमा सामेल भएको नेसपाले अपेक्षित लाभ लिन सकेन। बाबुरामले प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रबाट जिताउन सघाए भने आफू उम्मेद्वार बनेनन्। तर छोरीलाई काठमाडौँबाट उम्मेद्वार बनाएर काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उठाए पनि हारिन्। यसलाई गठबन्धन र प्रचण्डबाट धोका पाएको ठहर गरेका डाक्टर भट्टराईले नेसपालाई माओवादीसँगै एकता गराउन चाहेका थिए, तर पछिल्लो समय प्रचण्डसँग कुरा मिल्न नसकेपछि भाँडियो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईलाई प्रचण्डले समाजवादी मोर्चामा समेत सामेल गरेनन्। पछिल्लो समय एमालेसँग गठबन्धन गरेर करिब 4 महिना सत्ता लम्ब्याएका निवर्तमान प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई बेवास्ता गरेका थिए। तर यही असार 17 गते एमाले अध्यक्ष केपी ओलीले प्रचण्डलाई धोका दिएर काङ्ग्रेससँग सत्ता समझदारी गरेपछि प्रचण्ड अब सडकमा पुगेका छन् र समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउन थालेका छन्। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालयमा मोर्चाको बैठक बसेर आगामी योजना र रणनीति तय गर्न 4 सदस्यीय कार्यदल बनाएको छ। बैठकले विगतका अनुभवहरूलाई समीक्षा गरेर नयाँ कार्यक्रम र योजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको हो। समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी योजना र कार्यक्रम 15 दिनभित्र तय गर्ने गरी नेपाल कम्युनिस्ट पार्टीका नेता खड्ग विश्वकर्मा, नेपाल समाजवादी पार्टीका नेता गंगानारायण श्रेष्ठ, प्रमेश हमाल र देव गुरुङ सम्मिलित कार्यदल गठन गरिएको छ। बैठकपछि निर्णय सुनाउँदै खड्ग विश्वकर्माले नेपालको राष्ट्रिय राजनीतिमा हालै भएका घटना, समाजवादी मोर्चाको विगतका काम कारबाही र समग्र देशको स्थितिको बारेमा समीक्षा भएको बताए। उनले नयाँ राजनीतिक घटनाक्रमले प्रगतिशील यात्रातिर अघि बढिराखेको देशलाई यथास्थिति र पश्चगमन एवं विगतको आन्दोलन र उपलब्धिलाई चुनौती दिने दिशातिर उद्धत रहेको निष्कर्ष निकालेको उनको भनाइ छ।
यो घटनाले के देखाउँछ भन्दाखेरि प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यो घटनाले यथास्थितितिर अनि चाहिँ तपाईँको अलि पश्चगमनतिर अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेट गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ। त्यसले चाहिँ प्रतिवेदन पेश गर्छ र अनि आगामी बैठकमा छलफल हुन्छ र त्यो आधारमा सशक्त ढङ्गले समाजवादी मोर्चा अगाडि बढ्नेछ।
बैठकले महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समेत समाजवादी मोर्चामा आबद्ध गराउने निर्णय गरेको छ। साथै जनता समाजवादी पार्टी र मोहन विक्रम सिंहको पार्टीलाई पनि मोर्चामा ल्याउने गरी तयारी छ। तर मोर्चाको यस निर्णयप्रति बाबुराम भने रुष्ट देखिन्छन्। मोर्चालाई ससाना भुरा माछा समाउने ढोक्सो या ढडियासँग तुलना गर्दै उनले आक्रोश पोखेका छन्। प्रचण्ड सत्तामा रहन्जेल सांसद संख्या पुर्याउन मोर्चा गठन गरेको र अहिले सडकमा पछारिएपछि फेरि ससाना भुरा माछा पार्टी समावेश गरी मोर्चालाई ठूलो देखाउन प्रचण्ड उद्धत रहेको बाबुरामको आरोप छ। अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चिन्ह लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गरेर प्रचण्डले निर्लज्जता देखाएको आरोप समेत उनले लगाएका छन्। केही दिन अघि उनले सत्ताबाट प्रचण्डको बहिर्गमन पक्का भइसकेपछि अब समाजवादी मोर्चाको ढोक्सो समातेर सडकमा आउँछन् भन्दै व्यङ्ग्य गरेका थिए। त्यो पनि अरूबाट चोरेको भन्दै उनले समाजवादी मोर्चा प्रचण्डले आफूबाट खोसेको या चोरेको रूपमा संकेत गरेका थिए। साथै उनले त्यसअघि प्रचण्डको तेस्रो पटकको लज्जास्पद सत्ता बहिर्गमनपछि माओवादीले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर सत्य तथ्यलाई विषयान्तर गर्न नहुने र गम्भीर आत्मसमीक्षा गर्नु उपयुक्त हुने बताएका थिए। अघिल्लो निर्वाचनमा समाजवादी मोर्चाको अवधारणा बाबुरामले अघि सारेको बताइन्छ। मोर्चाको बहस उनैले चलाए पनि मोर्चामा उनलाई प्रचण्डले समेटेनन्, अर्थात् कब्जा गरे। समाजवादी मोर्चा बनाउनेदेखि पार्टी एकता गर्नेसम्मका समझदारी बाबुराम प्रचण्ड बीच भएकाले चुनावमा एकै चिन्ह लिएर होमिएका थिए। तर प्रचण्ड कहिले देउवा र कहिले ओलीलाई ठगेर 1.5 वर्ष प्रधानमन्त्री बन्दासम्म बाबुरामसँग खटपट मात्रै परिरह्यो। ओलीको धोकाले प्रचण्ड सत्ताबाट पछारिएपछि बाबुराम सबैभन्दा बढी खुसी देखिन्छन्। ओलीले देउवासँग सत्ता सहमति गरेपछि बाबुरामले लेखेका थिए, कसैलाई सधैँभरि सबैलाई केही बेर ठग्न सकिए पनि सबैलाई सधैँभरि ठग्न सकिँदैन।
प्रचण्डबाट आफू पटक पटक ठगिँदै र धोका खाँदै आएको महसुस गरेका बाबुरामले पछिल्लो समय राजनीतिक शक्ति गुमाइसकेका छन्। त्यही भएर उनी माओवादीसँगै पुनः मिसिन चाहन्थे, तर यसमा पनि प्रचण्ड इमान्दार नभएको बताउँदै उनी आगामी निर्वाचन आफू एक्लै लड्ने निष्कर्षमा पुगेका छन्।